चैतन्य नमस्कार। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादमा आज हामी नयाँ श्रृङ्खलामा छौँ। चैतन्य संवादको यो श्रृङ्खलामा हामीले आज हालसालै नियुक्त हुनुभएको शाखा अधिकृत प्रशान्त के.सी. सरलाई बोलाएका छौँ र यस चैतन्य संवाद सुरु गर्न पहिले उहाँको थोरै मैले पृष्ठभूमि भन्छु। उहाँले 5 वर्ष शिक्षण पेसामा लोकसेवा आउनुभन्दा अगाडि उहाँले 5 वर्ष शिक्षण पेसामा शिक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो र त्यसपछि 2079 सालमा उहाँ 1 नम्बर नासो सिफारिस हुनुभएको थियो र हालसालै शाखा अधिकृत जस्तो गरिमामय पदमा उहाँ सिफारिस हुनुभएको छ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्ते सर।
कार्यक्रम सुरु गर्नुभन्दा पहिला हजुरले थोरै आफ्नो शैक्षिक यात्रा र आफ्नो पारिवारिक पृष्ठभूमिको बारेमा थोरै दर्शकहरूलाई बताइदिनुहोस् न सर।
म रुकुम जस्तो ग्रामीण क्षेत्रमा जन्मिएको एउटा किसान परिवारको छोरा हुँ। यस अर्थमा मलाई निकै ठुलो गर्व लाग्छ। विशेष गरेर मैले 2068-69 सालमा मैले एसएलसी पास गरेको छु। एसएलसी पास गरिसकेपछि म विशेष गरेर साइन्स ब्याकग्राउन्डको विद्यार्थीको रूपमा मैले +2 साइन्स पढेँ फिजिकल ब्याकग्राउन्डतिर। र त्यसपछि मलाई मेरो आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि म विभिन्न ट्युसन सेन्टरहरूमा म्याथ साइन्स पढाउने काम पनि गरेँ। त्यसपछि पछि आउँदै गर्दा मलाई टिचिङ पेसाप्रतिको लगाव बढ्न थाल्यो। त्यसपछि म गणित विज्ञान शिक्षक अब ग्रामीण क्षेत्रमा निकै अभाव हुने गर्छ, म शिक्षण पेसामा जोडिने अवसर पनि पाएँ। त्यसपछि मैले बिएससी फिजिक्स म्याथमा गरेको छु र मास्टर लेभलमा चाहिँ मैले विशेष गरेर यो एमपिए को अहिले म चौथो सेमेस्टरमा छु। र अर्को अर्थमा हेर्दाखेरि मेरो पारिवारिक पृष्ठभूमि हेर्दा आमा र बुवा मेरो किसान हुनुहुन्छ भने मेरो एकजना दाजु उपसचिव हुनुहुन्छ। त्यसपछि एकजना दाजु चाहिँ मेरो माध्यमिक तहको म्याथ साइन्स टिचर हुनुहुन्छ स्थायी रूपमा र एकजना दाजु चाहिँ मेरो व्यावसायिक होटेलहरू गर्नुहुन्छ।
ए, भनेपछि हजुरको परिवारमा अलरेडी सरकारी कर्मचारीहरू अलरेडी हुनुहुन्छ।
एकदम अहिले हामी चाहिँ विशेष गरेर सरकारी सेवाको रूपमा हामी 3 दाजुभाइ र मेरो एकजना भाउजू पनि हुनुहुन्छ, उहाँ नायब सुब्बामा कार्यरत हुनुहुन्छ। त्यसपछि एकजना भाउजू हुनुहुन्छ, उहाँ चाहिँ शिक्षण पेसामा हुनुहुन्छ। त्यसै यसरी हेर्दाखेरि चाहिँ निजामती सेवामा चाहिँ जे होस् योभन्दा पहिला नै हामी प्रवेश गरिसकेका छौँ सर।
हजुरले लोकसेवाको आरम्भ 2079 सालमा हजुरले त सुब्बाको, नायब सुब्बाको 1 नम्बरमै सिफारिस हुनुभयो। त्योभन्दा अगाडि हजुरले त निकै प्रयासहरू पनि गर्नुभएको थियो र कहाँबाट हजुरलाई चाहिँ यो लोकसेवा गर्नुपर्छ, यो लोकसेवामा मैले पास गरेर मैले जागिर खानुपर्छ, सरकारी जागिर खानुपर्छ भन्ने चाहिँ यो सोच आयो हजुरलाई?
म विशेष गरेर मेरो मामाहरू शिक्षण पेसामा हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि मलाई सबभन्दा बेस्ट शिक्षण पेसामा म प्रवेश गर्नुपर्छ र अझ भन्दाखेरि मैले म्याथ साइन्सको स्पेसल रूपमा फिजिक्स म्याथको एउटा टिचरको रूपमा मैले आफूलाई उभ्याउनुपर्छ भन्ने मलाई भित्रैदेखि आउने गर्थ्यो। तर त्यही हिसाबले चाहिँ मैले आफ्नो विषयवस्तुहरूलाई, मेरो योग्यतालाई मैले बढाउन प्रयास गरेँ। मेरो दाइ चाहिँ फेरि उहाँ पनि हाम्रो सबै फ्यामिली चाहिँ साइन्स ब्याकग्राउन्डकै हो। मेरो दाइ चाहिँ काठमाडौँमा बसेर उहाँले बिएससी पढ्दै गर्दा उहाँले चाहिँ लोकसेवा पढ्नुपर्छ है भन्ने चाहिँ प्रेरणा दिनुभयो। तर मलाई फेरि त्यो प्रेरणाले छुएन। अह होइन, म चाहिँ एउटा खरिदार भएर खरिदारको तयारी गरेर भर्खर मैले +2 पास गरेको थिएँ, एउटा जाबो एउटा खरिदार भन्ने मलाई फिल हुन्थ्यो क्या।
हजुर
किन हुन्थ्यो भन्नुहुन्छ भने मलाई शिक्षण पेसाप्रति अगाध माया थियो। त्यस कारणले म जसरी पनि शिक्षक बन्नुपर्छ, त्यो पनि म्याथ साइन्सको एउटा टिचर बनेर मैले सेवा गर्नुपर्छ भन्ने मेरो भित्रै आत्मादेखि थियो। त्यही सन्दर्भले मलाई चाहिँ अस्थायी रूपमा मैले चाहिँ मेरो गाउँमै म जहाँ पढेको थिएँ 1 कक्षादेखि 9-10 कक्षासम्म त्यही विद्यालयमा गएर मैले पढाउने अवसर पनि पाएँ।
हजुर,
त्यहाँ जाँदै गर्दा फिल के भयो भन्नुहुन्छ भने अस्थायी र स्थायी बिचको अन्तर, एकदम डोमिनेसनको कुरा, तिनीहरू बिचको जुन अन्तर हुन्छ नि, त्यहाँ चाहिँ मलाई फिल हुन थाल्यो वर्षौँ जस्तो 4-5 वर्ष बित्दै गर्दा।
एक्ज्याक्टली।
अनि 2076 सालमा निकै ठुलो सङ्ख्यामा स्थानीय तहको विज्ञापन पनि आयो। विज्ञापन आइसकेपछि अरू सबै काठमाडौँ तयारीमा थाले, म चाहिँ फेरि गाउँमा छु।
हजुर
मलाई दाईहरूले पनि निकै प्रेसर दिनुभयो लोकसेवा पढ्नुपर्छ भनेर, तर म शिक्षण पेसामा निकै रमाइरहेको थिएँ, किनभने मलाई शिक्षण पेसाप्रति निकै माया छ, मैले फेरि पनि भनिसकेँ।
हजुर
त्यही कारणले म त्यहीँ बस्दै थिएँ। त्यसपछि त्यो विज्ञापनबाट धेरैजसो मेरा साथीहरू है, मेरा आफ्नै एसएलसीका ब्याजी साथीहरू नै नाम निकालेर गइसकेपछि अब उनीहरूको अनुगमनमा म पर्नुपर्ने भयो होइन। उनीहरूले त अथोरिटी छ, गभर्मेन्टको अथोरिटी हो, मजासँग सक्छन् पनि।
हो हो हो
त्यसपछि मलाई आफूलाई के फिल हुन थाल्यो, म निकै पछि परेँ, अब चाहिँ म यसरी चाहिँ मैले समयको बर्बाद गरेँ भने मैले जिन्दगीको बर्बाद गर्दैछु भन्ने एउटा अर्को फिल भयो। अर्को कुरा त्यहाँ राजनीतिक जो शिक्षण पेसामा निकै राजनीति छ, शिक्षकहरू पनि राजनीतिमा सहभागी हुने, म पनि त्यस्तै थिएँ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अर्को राजनीतिक दलले चाहिँ एकदम टार्गेट बनाउने क्या, त्यो कुराले मलाई शिक्षण पेसामा अब रहन हुँदैन।
हजुर
म चाहिँ जसरी पनि बरु म एकदम यो नेपाल प्रहरीको जवान सरहको जागिरी भए पनि खानुपर्छ, तर नाम निकालेर लोकसेवा आयोगको सिफारिसमा मात्रै खानुपर्छ भनेर म काठमाडौँ फर्किएँ र मैले काठमाडौँको इन्स्टिट्युटहरूमा गएर लोकसेवा पढ्न थालेँ।
हजुर
र मेरो भाग्य हुनुपर्छ, पहिलो पटकमै मैले नायब सुब्बामा 1 नम्बरमा पनि नाम निकालेँ।
हजुर
त्यो निकाल्नुभन्दा केही महिना अगाडि मैले चाहिँ राष्ट्रिय अनुसन्धान विभागमा सहायक स्तरको कर्मचारीको रूपमा पनि नाम निकालेर सैन्य तालिम जस्तो एउटा गर्व गर्ने विषय पनि लिन पाएँ।
हजुर।
यसरी नै म निजामति सेवामा प्रवेश गरेँ सर।
ए भनेपछि हजुरको तयारी गर्ने बेलामा जस्तै अहिले शाखा अधिकृतको यस्तो गरिमा पदमा हजुर सिफारिस हुनुभयो, तयारी गर्ने बेलामा हजुरको दिनचर्या, हजुरले प्रेरणाको स्रोत, अब जस्तै तयारीका निमित्त त धेरै तयारी गर्दाखेरि हामी फ्रस्ट्रेसन पनि हुन्थ्यो, मलाई कति पढ्ने कति पढ्ने भन्ने कुरा पनि हुन्थ्यो, त्यसको लागि चाहिँ एउटा प्रेरणाको स्रोत अथवा दिनचर्या हजुरको कसरी बित्थ्यो?
यस्तो निकै राम्रो सन्दर्भ छ सर। शाखा अधिकृतको पदमा मैले यो तेस्रो पटकको परीक्षामा म सिफारिस भएको हुँ।
हजुर
पहिलो पटक चाहिँ मैले नायब सुब्बामा 1 नम्बरमा, त्यो पनि सामान्य प्रशासन र न्याय सेवामा दुइटैमा मेरो राम्रो कमान रह्यो र म अन्ततया न्याय सेवामा सिफारिस भएँ 1 नम्बरमा।
हजुर
त्यसपछि मलाई के थियो भने अब प्रशासन पनि नायब सुब्बाको राम्रो छ करिकुलम, अहिले सेक्सन अफिसरलाई भ्याउने खालको छ क्या करिब करिब विषयवस्तुहरू।
हजुर
त्यसपछि न्याय सेवातिर पनि राम्रै छ। त्यो करिकुलमलाई मर्ज गर्दाखेरि चाहिँ म अब यसकै भरमा चाहिँ सेक्सन अफिसर बन्न सक्छु कि क्या भन्ने ठुलो हिम्मत आयो।
हजुर
त्यसपछि मैले सेक्सन अफिसरको चाहिँ बुकहरू नकिनिकन, क्लासै नलिकन म त्यो घमण्डका साथ गएँ, तर म फेल भएँ सर।
हजुर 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 ए हजुर
पहिलो पटकमा म फेल भएँ। त्यसपछि अब त अर्को वर्षको विज्ञापन पनि भयो सेक्सन अफिसरको। त्यो विज्ञापन हुँदै गर्दा मैले राम्रो तयारी गरेको थिएँ। मलाई लाग्छ म सिफारिस हुनुपर्छ जसरी पनि भन्ने मान्यताका साथ मैले कोचिङ क्लास पनि लिएँ, विभिन्न बुकहरू पनि खरिद गरेँ, पढेँ सर।
हजुर
त्यो वर्ष पनि म सिफारिस हुन सकेन। त्यसपछि मलाई एकदम बाहिर चाहिँ जति हाँसो रहे पनि मेरो भित्री मन चाहिँ निकै रोइरहेको थियो। अब चाहिँ अलिक पृथक तरिकाले म लाग्नुपर्छ भन्ने हेतुका साथ जब गत वर्षको सेक्सन अफिसर जो ब्याट 39 छ त्यसको रिजल्टपछि मैले एउटा नयाँ स्मार्ट प्लानिङ स्टडीको एउटा छुट्टै प्रकृतिको एउटा प्लानिङ गरेँ। अब चाहिँ मैले इन्स्टिट्युटका हरेक इक्जाम, मलाई इक्जाम मात्रै नोटिस हुन पऱ्यो, म जाने र इक्जाम एटेम्प्ट गर्ने भन्ने चाहिँ एउटा त्यो रणनीति लिएँ मैले र फिडब्याक लिने, त्यो फिडब्याकबाट आफूलाई करेक्सन गर्ने, अपडेट गर्ने। त्यसपछि मैले अब जो सेक्सन अफिसरकै बुक किनेर जुन पढेको स्थिति थियो त्यो बुकहरू मात्रै पढेर नाम आउँदो रहन्छ, त्यो पनि फिल भयो। त्यसपछि मैले अलिकति विज्ञहरूका लेखहरू, विशेष गरी जो विकास पत्रिका छ, राष्ट्र पत्रिका छ, निजामति सेवा पत्रिका लगायतका विभिन्न वेबसाइटहरूमा, गभर्मेन्ट वेबसाइटहरूमा धेरै कुरा मेटेरियलहरू भेटिन्छ, त्यसलाई चाहिँ मैले केन्द्रीकृत गरेर त्यसलाई नोट बनाएँ आफ्नो भाषामा। ती विषयवस्तुहरूलाई मैले नोट गर्ने र त्यहाँबाट अध्ययन गर्ने। र अर्को रणनीति के गरेँ भन्दाखेरि मैले चाहिँ यो अहिलेसम्म जति आएको छ सेक्सन अफिसरमा अहिलेसम्म आएका जति क्वेसन छन् तिनलाई चाहिँ मैले टाइमर राखेर घरमा इक्जाम गर्ने। हरेक दिन दुईवटा सेक्सनको खण्ड ए र बी एक दिन, सी र डी अर्को दिन, जसरी पनि 1.5 घन्टाको टाइमर राखेर मैले हल गर्ने र आफै त्यो के गर्ने भन्दाखेरि किताब हेरेर आफै फेरि नम्बर दिने, त्यो प्याटर्नबाट मैले चाहिँ आफूलाई अपडेट गरेँ।
हजुर हजुर
सायद त्यसको विषयवस्तु मैले हरेक दिन 10 घन्टा जसरी पनि पढ्ने, जस्तो म त अफिसमा अलि बिजी हुने अफिस छ मेरो, महान्यायाधिवक्ताको कार्यालय, त्यहाँ निकै काम हुने अफिस अन्तर्गत पर्छ, त्यहाँ दिउँसोमा चाहिँ पढ्न भ्याइँदैन थियो।
हजुर
त्यस कारणले मैले साँझ र रातिको समय हो, बिहान 2 बजीदेखि चाहिँ उठ्ने, साँझ चाहिँ 9 बजी बरु सुत्ने, मजासँग चाहिँ प्रिभियस क्वेसन सबै सल्भ गर्ने, यो तरिकाले पढ्ने। सायद यसको पेमेन्ट चाहिँ मेहनतले मलाई दियो। म यसमा एकदम गर्व गर्छु सर।
मैले कता कता सुनेको हजुरले जीकेको प्रशिक्षण पनि गराउनु भएको थियो, कति गराउनु भयो र यसले चाहिँ तपाईँलाई कसरी अपग्रेड हुन केही फाइदा भयो अथवा के?
जिके मेरो अलिक गुड कमान छ केही विषयवस्तुहरूमा, जस्तो 3-4वटा टपिकहरू विभिन्न इन्स्टिट्युटमा लिने गर्थेँ। जब मैले फेरि पनि भने त्यो गत वर्षमा जब सेक्सन अफिसरमा जब फेल भएँ नि सर, त्यो फेल भइसकेपछि के फिल भयो भने पढाउन थालिएको छ, फेल भएको छु आफू, अब क्लासमा कसरी प्रवेश गर्ने, त्यो एउटा नैतिक भित्रैबाट अलिकति चाहिँ एकदम प्रश्न आए जस्तो, आफैलाई आफैले प्रश्न गरे जस्तो फिल हुन थाल्यो।
हजुर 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 हजुर
र मैले करिब एक वर्ष जो अहिले गत वर्ष असोजदेखि मलाई चाहिँ विभिन्न इन्स्टिट्युटमा गएर त्यो क्लास लिने चाहिँ मलाई त्यो इनर्जी नै आएन।
हजुर हजुर ए हजुर
मलाई जसरी हुन्छ मैले पढ्नुपर्छ भनेर चाहिँ मैले क्लासहरू चाहिँ अहिले रोकिएँ। त्यसपछि हुन चाहिँ म जिकेको रूपमा करिब एक वर्ष चाहिँ मैले विभिन्न इन्स्टिट्युटहरूमा पढाएको छु।
ए ए अब यसै सन्दर्भमा अब शाखा अधिकृत को परीक्षा दिँदाखेरि पहिला सर्वप्रथम हामीले यो फर्स्ट पेपरको परीक्षा दिनुपर्छ। हजुरको विचारमा चाहिँ यो जीकेको तयारी, आइक्यूको तयारी र इङ्ग्लिसको तयारी चाहिँ कसरी गर्दा ठिक हुने र यसको तयारीका माध्यमहरू, यसका केही क्रिएटिभ आइडियाजहरू केही छ भने हजुरले यसो टिप्स दिँदाखेरि पनि।
जस्तो म यो जिके पढ्ने आफ्नै अलिक अर्कै मेथड छ मेरो। सायद मैले अब जिके अलि सुब्बा पढ्दाखेरि नै मैले त्यो स्ट्रङ बनाएँ, मलाई अहिले रिभिजन गरेँ मात्रै पुग्छ।
हजुर हजुर हजुर
अब यो सेवामा रहने साथीहरूका लागि फुल रिभिजन, त्यो इक्जाम हुनुभन्दा एक महिना अगाडि फुल रिभिजन गर्ने, त्यसले भ्याउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर फ्रेस हुनेहरूका लागि त निकै फेरि गहिरामा पढ्नै पर्छ, किनभने त्यो विषयवस्तु नै थाहा नभएर त सकिँदैन।
हजुर
जिके पढ्नेमा मेरो सकेसम्म म विश्लेषण गरेर पढ्ने हो, म क्लास जस्तै भएर पढ्छु, जस्तो म उठेर उभिएर रुममै म आफ्नै क्लास जस्तो कि बोलेरै आफै बोलेर आफै त्यसरी कण्ठ गर्ने मेरो बानी छ।
हजुर हजुर आफैलाई बुझाउँदै। हजुर
यदि त्यसरी पनि यदि कण्ठ भएन भने मैले ट्रिकहरू बनाउँछु, ट्रिकहरू बनाउने, अप्सन भेट्न मिल्ने बित्तिकै त्यो मिल्ने खालको।
हजुर हजुर
त्यसपछि गीतहरू, मेरो गीतहरू पनि छन् मसँग, फर्मुलाहरू छन्, म यसरी चाहिँ जिके सम्झिने प्रयास गर्छु।
हो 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 हजुर
सकेसम्म कण्ठै गर्ने, सकिन्न भने अप्सन भेटेपछि मिलाउन सक्ने खालको त्यो खालको क्षमता डेभलप गर्ने। अर्को आइक्यूको सन्दर्भमा निरन्तर अहिलेसम्म आएका प्रिभियस क्वेसन, अरू धेरै गर्न पर्दैन, अहिलेसम्म आएका प्रिभियस क्वेसनहरूलाई युपिएससीका मोडेलका क्वेसनहरू पनि धेरै भेटिन्छन्, गुरुहरूले निकै मेहनत गरेर पठाउनु भएको हुन्छ।
हजुर
जस्तै मैले कुमार गुरु, कुमार सरको म एकदम नाम निकै फ्यान हो म आइक्यूको सन्दर्भमा, उहाँले दिएका क्वेसनहरू सबै सल्भ गरेको छु मैले, क्वेसन सल्भ के आइक्यू भनेको त्यही नै हो।
हो हजुर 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 हजुर
अर्को इङ्ग्लिस चाहिँ अब मैले आफै नोट पनि बनाएको छु, सरहरूबाटै नै हो।
हजुर हजुर
इङ्ग्लिस नोट चाहिँ आखिर त रुल त एउटै हो, शब्द र सेन्टेन्सको मात्रै फरक आउने हो, त्यसलाई चाहिँ आफ्नो नोट बनाएर हरेक दिन रिभिजन गर्ने, त्यो गऱ्यो भने मलाई लाग्छ फर्स्ट पेपरका लागि धेरै चिन्ता लिनु पर्दैन।
हजुर
तर फेरि 45 मार्क्स जो सेक्सन अफिसरको अहिले 45 मार्क्स ल्याउने कुरा छ, त्यो सामान्य कुरा चाहिँ छैन।
एक्ज्याक्टली हो।
फेरि
अब यो विषयमा तपाईँले तयारी गर्दाखेरि तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने विषय अब जस्तै फर्स्ट, सेकेन्ड, थर्डमा, अब सेकेन्डमा हजुरको गभर्नेन्स सिस्टम छ, थर्डमा कन्टेम्पोरेरी इस्युज र फोर्थमा सर्भिस रिलेटेडमा चाहिँ हजुरलाई सबैभन्दा गाह्रो लाग्ने पेपर कुन थियो र त्यसलाई चाहिँ तपाईँले त्यो पेपरलाई चाहिँ इफेक्टिभ तरिकाले पढ्नलाई कस्तो खालको रणनीतिहरू, स्ट्राटेजीहरू बनाउनु भयो?
मलाई गुड कमान्ड नै लाग्छ अहिले चाहिँ तिनटै पेपरमा राम्रो दिन सक्छु मैले।
हजुर हजुर
तर गत वर्ष पनि त्यस्तै फिल हुन्थ्यो, फर्स्ट सेकेन्ड के अरे सेकेन्ड थर्ड र फोर्थ पेपरकै।
थर्ड, फोर्थ। हजुर
थर्ड यो फोर्थ पेपर अलि टेक्निकल छ सर, जो हामीले विषयगत कानुनहरू पढ्दा निकै राम्रो हुन्छ, संवैधानिक निकायका प्रतिवेदनहरू पढ्दा निकै राम्रो बन्छ, सेवासँग सम्बन्धित कुराहरू छन् त्यहाँ, त्यसले चाहिँ मजासँग बन्छ सर।
हजुर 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 हजुर
त्यो टेक्निकल कुरा कण्ठ भयो भने राम्रोसँग कण्ठ हुन्छ, त्यो फेरि बिर्सिने चान्स हुँदैन। तर थर्ड पेपर मलाई निकै गाह्रो भयो सर। मलाई दुई सायद मैले राम्रोसँग पढेको एउटा जुन सेक्सन अफिसरको इक्जाम छ त्यो म सायद थर्ड पेपरले नै मलाई फेल बनाएको हुनुपर्छ।
ए
मलाई जिकेको कारणले गर्दाखेरि थर्ड पेपर धेरै नपढ्ने, डेटाहरू हाल्न सकिन्छ भने, तर डेटा मात्रै राखेर त हुँदो रहेनछ।
हो, डेटा डेटा हुँदैन रहेछ। हजुर
त्यसका लागि त सेन्टेन्सलाई र डाटालाई चाहिँ एकदम मजासँग चाहिँ लिङ्क गर्न सक्नु पर्यो।
त्यसलाई लेखन सब लेखन।
त्यो गर्न नसक्ने हो भने त फेरि फेल हुँदो रहेछ मान्छे।
हजुर
त्यस कारण मलाई अलिक चुनौती लाग्ने विषय भनेको त्यही थर्ड पेपर थियो।
हजुर हजुर
त्यसका लागि मैले के गरेँ भन्दाखेरि सर, समसामयिक विषयवस्तुहरू जो वातावरण खण्ड छ, विकास खण्ड छ, आर्थिक खण्ड छ, जुन समसामयिक खण्ड जुन छ नि सामाजिक मामिलाको खण्ड, त्यसलाई चाहिँ एकदम कन्ज्युम गर्ने र विज्ञका लेखहरू मैले भने विभिन्न पत्रिकाहरू छन् नि, निकै राम्रा लेखहरू छन् क्या, विषय विज्ञका लेखहरू, त्यहाँबाट नोट बनाएर पढेँ मैले।
हजुर विकास, आर्थिक सामाजिक।
त्यसले सायद मलाई पार लगायो। सायद मैले यो वर्षको नयाँ क्वेसन पनि ग्रिन इकोनोमी र क्लाइमेट फाइनान्स नयाँ आएको थियो।
एक्ज्याक्टली, हरित अर्थतन्त्र वित्त।
म थर्ड इयरमा जसरी पनि जुनसुकै क्वेसन सोधे पनि म मिलाउनुपर्छ भन्ने तयारीमा साथ थिएँ। मैले गुड कमान गरेको छु त्यो क्वेसनहरू पनि। त्यसपछि सेकेन्ड पेपर त निकै मलाई एकदम राम्रो लाग्छ सर मलाई निकै।
ए हजुरको विचारमा अब जस्तै यो पढिरहँदाखेरि हामी अभ्यास गरिराख्दाखेरि लेखनसिप कतिको महत्त्वपूर्ण हुन्छ र मक टेस्टले कस्तो भूमिका खेल्छ सर? यो शाखा अधिकृतको तयारी होस् अथवा नायब सुब्बाकै तयारी होस्, त्यसमा चाहिँ एकजनाले पढ्ने मात्रै ग्रहण मात्रै गर्ने कि त्यसलाई केही उतार्ने शैलीहरू, लेखनसिपको फर्मेटहरू कस्तो खालको हुनुपर्ने, यहाँको स्ट्राटेजी कस्तो रह्यो त्यो लेखनसिपलाई चाहिँ अभ्यास गर्ने बेलामा?
मेरो सन्दर्भमा हेर्नुभयो भने म गत वर्ष फेल हुनुको एउटा कारण मात्रै हो नलेखेर।
हजुर हजुर हजुर
मैले पढेको थिएँ, लेखिनँ। हेर्दाखेरि त्यो साथीहरूले लेखेका कपीहरू ट्याक्क हेर्ने हो भने 55-60 ल्याएका कपीहरू हुन्थे, 50-60हरू हेर्दाखेरि चाहिँ सामान्य लाग्ने कि एकदम इजी जस्तो होइन, यो म लेख्न सक्छु भन्ने।
हजुर हजुर हजुर
तर आफै इक्जाम हलमा जाँदाखेरि चाहिँ तिनी कुरा पार्नै नसकिने क्या सर। त्यसले चाहिँ मलाई सायद गत वर्ष लेखिदिएको भए म पास हुन्थेँ कि के हो भन्ने चाहिँ फिल हुन्छ। त्यो भएर मैले यो वर्षको मेरो स्ट्राटेजी नै यही हो कि जुनसुकै इन्स्टिट्युटमा इक्जाम हुन्छ, इक्जामको मलाई नोटिस आउन पऱ्यो, म चाहिँ लेख्ने फिडब्याक लिने।
हजुर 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 हजुर
त्यो भएर मक टेस्ट भनेको अहिले म एकदम भन्दै गर्दा मेरो भित्रैदेखि भन्ने कुरा के हो भने मक टेस्ट नगरेको भए म फेरि पनि फेल हुन्थेँ।
हजुर
त्यो मक टेस्टले निकै माथि ल्याउँदो रहेछ क्या लेखाइको। त्यो लेख्दाखेरि सामान्य कुरा हुन्छन् तर चाहिँ आफैले लेख्दा निकै गाह्रो हुन्छ। त्यो भएर निरन्तर लेख्नुपर्छ। मैले आफूले गरेको सबभन्दा राम्रो, मैले करिब करिब एउटा इन्स्टिट्युटमा त मैले 68 इक्जाम सेट लेखेको छु।
हजुर हजुर
मैले यहाँ पनि दर्जनौँ इक्जाम लेखेँ अनि प्रिभियस क्वेसन सबै लेखेँ।
हजुर
यसको अर्थ मैले 100+ इक्जामहरू गर्ने एकदम त्यो मेहनत गर्ने मैले अवसर पनि पाएँ। त्यो भएर म आफूलाई के भन्छु भने निरन्तर लेख्ने, नलेखिकन नपढ्ने, मक टेस्ट जहाँ हुन्छ त्यहाँ लेख्ने, यसले निकै माथि ल्याउँछ सर। त्यो फ्रेमवर्कभित्र लेख्न सिकाउँछ, विदिन टाइमभित्र। टाइम म्यानेजमेन्ट त निकै रिस्क छ सेक्सन अफिसरभित्र, त्यसलाई पनि एकदम म्यानेज गर्नका लागि यसले सही गर्छ।
हजुर हजुर हजुर। लेख्दै गर्दाखेरि संविधानको भूमिका लेखाइमा, जस्तै तिनटै पत्र भए नि, संविधानलाई कसरी प्रयोग गर्ने, संविधानका धाराहरूलाई चाहिँ कसरी अब एन्सरमा ढाल्ने भन्ने कुराहरू पनि हुन्छन्। त्यसमा चाहिँ अब हजुरले त्यसमा कस्तो खालको लेख्दाखेरि हजुरले संविधानका कुराहरू पनि ल्याएर जोड्ने गर्नुभयो अथवा डेटाहरूलाई प्रस्तुत कसरी गर्नुभयो?
यो संविधान र 16औं योजना अहिले जो छ र आर्थिक सर्वेक्षण, यो त लोकसेवा पढ्ने विद्यार्थीको प्राण हो।
हजुर हजुर
यो जहाँ मिल्छ त्यहाँ लिङ्क गर्नुपर्छ।
हजुर
त्यसले चाहिँ अलिकति कम्तीमा ब्रोड स्टडी छ भन्ने कुराको प्रमाण दिन सक्ने एउटा माध्यम हो जस्तो लाग्छ मलाई। त्यस कारणले मैले चाहिँ संविधानका विषयवस्तुहरू जहाँ मिल्छ त्यहाँ धारा नै कोट गरेर लेख्ने गरेको छु। त्यसपछि 16औं योजनाका जुन विषयहरू छन्, यो वर्ष त झन् क्लाइमेट फाइनान्स र ग्रिन इकोनोमी क्वेसन त्यहीँबाट नै लेखेको मैले, 16औं योजनाबाट नै लेखेको मैले।
हजुर हजुर।
त्यसले निकै राम्रो गर्यो। सायद त्यहाँ अपडेट नभएको भए सायद त्यो पनि बिग्रिन्थ्यो होला। त्यसपछि अर्को चाहिँ आर्थिक सर्वेक्षणको डाटा जो अहिले नेपाल कहाँ छ, यसले चाहिँ नेपालको अवस्था चित्रण गर्छ क्या। त्यस कारणले यिनी तिनटै कुरालाई फ्युजन गरेर लेख्ने हो भने निकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई सर।
तयारी गर्दा गर्दै कहिलेकाहीँ मनोबल अवश्य घट्छ नै। अब रिजल्ट आफूले सोचे अनुसारको नआइदिँदा मनोबल घट्छ। त्यस्तो अवस्थामा हजुरले त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने? अब जस्तै ध्यानका कुराहरू हुन्छन्, अब जस्तै कोही तपाईँको प्रेरणाकै स्रोतहरूका वचनहरू भनौँ न, युट्युबबाट मोटिभेसनल भिडियोजहरू हेर्ने अथवा त्यस्तो केही गर्नुभयो कि तयारी गर्ने बेलामा?
गत वर्ष फेल भएको दिन सायद निन्द्रा नै लागेन, आउँछ कि भन्ने आस्था थियो, हुन्छ नि फेरि इक्जाम दिने हरेक एक्जामिनरलाई, नाम नै आएन।
हजुर हजुर
त्यसपछि एक रात त निदाउन नै गाह्रो पर्यो, तर पनि फेरि पनि नयाँ उत्साह र नयाँ ऊर्जाका साथ फेरि उठ्नु त पर्यो, प्रतिस्पर्धामा आफूलाई उभ्याउनु त पर्यो।
हजुर
त्यसपछि फेरि नयाँ प्लानिङ गरेर म चाहिँ अध्ययनमै, मलाई एकदम अध्ययनमै रमाउन मन लाग्छ। यसको अर्थ मलाई किताब पढ्दा इन्जोय फिल हुन्छ क्या, म जति नै पढ्न सक्छु, मलाई चाहिँ टाइम हुन पर्यो, म जति नै पढेर रमाउन सक्ने मान्छे हुँ।
हजुर हजुर हजुर
त्यो पढ्दै गर्दा मलाई के फिल हुन्छ भने मजासँग एउटा टिकटक बनाइहाल्ने, त्यसपछि त्यहीँ नाचिहाल्ने होइन, त्यो यावत कुरा मनोरञ्जनका जुन साधनहरू छन्, त्यो फिजिकल जुन योग भन्नुहोस्, तिनी साधनाहरू गर्ने, त्यो गर्दै गर्दै चाहिँ मैले चाहिँ ती फेल भएका तिता अनुभवहरूलाई पनि मेट्ने प्रयास गरेँ सर।
हजुर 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 हो हो हजुर। अब यही दौरानमा केही हजुरलाई चुनौती, जस्तै केही अप्ठ्यारो घटनाहरू घटेको केही सम्झना छ, जस्तै यही उसकै दौरानमा?
यस्तो मलाई अहिलेसम्म परेको छैन सर।
हजुर। अनि जस्तै अब हजुरको नियुक्ति भयो, हजुरको शाखा अधिकृतमा नाम आयो, सिफारिस हुनुभयो, जब हाम्रो उसमा आयो, त्यस बेला कस्तो अनुभव भयो हजुरलाई? अब यो चाहिँ मैले फाइनली I made it टाइपको एउटा केही कस्तो अनुभव सेयर गरिदिनु होला।
मैले फेसबुक स्ट्याटसमा लेखेको छु गोल भनेर, I have kissed my one of the dream destination भनेर चाहिँ मैले आफ्नो एउटा लोकसेवाको जुन म्यासेज हुन्छ त्यसलाई स्क्रिनसट गरेर सुरुमा रिजल्ट आएको 1 मिनट नबित्दै मैले त्यो पब्लिस गरेँ।
हजुर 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 हजुर
र त्यसपछि मैले पहिलोपटक मलाई जन्माउने मेरो आमा जो ऋण कारेर
हजुर हजुर हजुर
बुवा चाहिँ मेरो कालीपार गएर मलाई ऋण बोकेर पढाउनु भयो, उहाँलाई मैले पहिलो फोन गरेँ।
हजुर
त्यसपछि मेरा दाजुहरूलाई मैले फोन गरेँ र निरन्तर रूपमा यति धेरै फोन आयो, यति धेरै म्यासेजहरूबाट बधाई आयो, त्यो मैले कल्पनै गरेको थिइनँ जहाँबाट म्यासेज यति धेरै आउँछ भन्ने कुरा।
हजुर
त्यो फिल नै बेग्लै छ सर।
ए
सायद यो सफलताले मलाई त्यो उभ्यायो, त्यो अनुभव गर्ने अवसर दियो।
हजुरको परिवारमा अलरेडी सरकारी जागिरे पनि हुनुहुन्थ्यो, शाखा अधिकृत अथवा उपसचिवको दादा शाखा उपसचिव हुनुहुन्थ्यो भने उहाँहरूबाट केही सहयोग, अध्ययन तयारी गर्ने क्रममा केही सहयोग?
एकदम मेरो आर्थिक ब्याकग्राउन्ड त्यति सबल छैन सर।
हजुर
म एउटा गरिब परिवारमा जन्मिएको किसानको छोरा हुँ।
हजुर
त्यसले गर्दाखेरि पनि मैले पढ्दै कमाउनुपर्छ भनेरै मैले ऊर्जाशील जुन पढ्ने समय हो त्यो पढ्ने समयलाई मैले पढाउँदै पढ्दै गर्नुपर्ने बाध्यता आइलाग्यो।
हजुर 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 हजुर
किनभने हामी तीन दाजुभाइ नै पढ्नुपर्ने स्थिति थियो, साइन्स पढ्नुपर्ने, महँगो शिक्षा नेपालको तपाईँहरूले बुझ्नु नै भएको छ, काठमाडौँमा बस्न भाडा तिर्न निकै गाह्रो छ।
हजुर हजुर हजुर
त्यसपछि यो कुरामा मेरो माइल दाजु, मेरो ठुल दाजु, आज मेरो ठुल दाजु जो आफूले होटल व्यवसाय गरेर भए पनि हामीलाई काठमाडौँ पैसा पठाउनु भयो।
हजुर
मेरो माइल दाजु शेरबहादुर के.सी, ठुल दाजु मन्याम के.सी, उहाँले कन्टिन्यू पढाउनु भयो।
हजुर हजुर हजुर
त्यसपछि जब म शिक्षण पेसामा प्रवेश गरेँ, शिक्षण पेसामा मैले केही रूपमा आर्थिक सबल गर्ने अवसर पाएँ, ऋण तिर्ने अवसर पाएँ। त्यसपछि पनि दाइले मेरो विशेष गरेर रामबहादुर के.सी दाइले के भन्नुभयो भने काठमाडौँ गएर लोकसेवा पढ, यसरी चाहिँ अस्थायी रूपमा बसेर हुँदैन, कम्तीमा हामी स्थायी हुनुपर्छ।
हजुर
स्थायी भयो भने कम्तीमा लाइफ टाइम चाहिँ जागिरीको चाहिँ सबभन्दा बेस्ट त त्यही छ।
हजुर हजुर
त्यही भएर उहाँले निकै प्रेरणा दिनुहुन्थ्यो मलाई। फेरि भित्रभित्रै के किन भने होला नि होइन, म चाहिँ यत्रो म्याथ साइन्स पढाएको मान्छे छु अनि एउटा खरिदार कसरी पढ्न सक्छु मैले त्यहाँ गएर, होइन 9-10 क्लासमा पढाउने मान्छे अब फेरि खरिदार नै जाने भने त मलाई त यो आफूलाई मन मनै हुन्छ हुन्छ त मुखले भन्थेँ, तर भित्रभित्रै चाहिँ मलाई छोड्न मन थिएन।
हजुर हजुर हजुर
अनि दाईहरूले चाहिँ जबरजस्त तैँले लोकसेवा नै पढ्नुपर्छ भनेर मलाई चाहिँ काठमाडौँ पठाउनु भयो र उहाँहरूले नै हरेक महिना चाहिँ उहाँहरूले दाजुहरूले पालै पालो गरेर मलाई काठमाडौँमा पैसा पनि पठाउनु भयो।
हजुर
मैले त्यो राम्रोसँग पढेँ। सायद मलाई लाग्छ त्यसपछि म राष्ट्रिय अनुसन्धान विभागमा सिफारिस भइसकेपछि उहाँहरूले गरेको लगानीलाई मैले खेर जान्दिनँ सर।
सिफारिस एक्ज्याक्टली। अब अहिले नेपालको परिवेशमा हेर्दाखेरि धेरैजसो युवाहरू विदेशिने क्रम धेरै छ। अब प्राय त्यो चाहे त्यो लेबर उसमा मार्केटमा होस् अथवा स्टडीको उसमा होस्, धेरै युवाहरू पलायन हुनुभएको छ। यस सन्दर्भमा लोकसेवा नेपालमै केही गर्न सकिन्छ अथवा तयारी गरिरहेको लोकसेवा तयारी गरिरहेको युवाहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ हजुर?
अब दुई प्रकारको वर्ग विदेश जाने गरेको छ।
हजुर,
एउटा सम्पन्न वर्गको मान्छे जो राम्रो राम्रो कन्ट्री गइरहेको छ, अर्को चाहिँ हामी जस्ता गरिब परिवारका मान्छेहरू पनि एउटा आम्दानी नभएर मान्छेहरू राम्रो राम्रो क्षमता भएका मान्छेहरू पनि विदेशिनु परेको छ।
एक्ज्याक्टली हो।
यो दुईटा कुरा छ। म चाहिँ के भन्छु भने हामी जस्तो गरिब परिवारका मान्छेहरूका लागि सबभन्दा स्वच्छताको विषय भएको लोकसेवा आयोग छ।
हजुर
त्यहाँ भिडियो भने तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ सरकारी सेवामा प्रवेश गर्न सक्छौँ र केही रूपमा भए पनि हामी आर्थिक रूपमा चाहिँ सबल बन्न सक्ने आधार छ। र अर्को कुरा नेपालभित्रै रहेर नेपालीहरूको सेवा गर्ने भन्ने कुरा, त्यो पनि झन् निजामती सेवाभित्र रहेर सेवा गर्ने भन्ने कुरा यो निकै भाग्यमानीहरूका लागि हो।
त्यस कारणले नेपालमै बस्नुहोस् भन्छु मैले चाहिँ। र अर्को कुरा फेरि अब अर्को वर्ग छ जो विदेशमा नै, नेपालमा कुनै सम्भावना छैन, हामीले विदेशमा नै धेरै आम्दानी गर्नुपर्छ भन्ने हिसाबले गइरहेको छ। उहाँहरूलाई के भन्छु भने तपाईँ हामी जो ऊर्जाशील युवाहरू छौँ, हामीहरू नै विदेश जाने हो भने नेपाल कसले बनाउने, हाम्रो नेपालको भविष्य हामीले कहिले कोर्ने? त्यस कारणले तपाईँ हामी जति युवाहरू छौँ नेपालमै गरौँ र नेपालमा नै नेपालको सुन्दर भविष्यका लागि योगदान गरौँ भन्न चाहन्छु मैले।
जस्तै तयारी गर्दै गर्दा कस्तो खालको मानसिकता चाहिँ हुनुपर्छ? सकारात्मक मानसिकता, नकारात्मक अनेक मानसिकता आउँछ नि त मान्छेमा। तयारी गर्दै गर्दाखेरि चाहिँ एउटा युवाको दिमागमा म यो सफल कहिले गर्न सक्ने अथवा त्यस्तो कस्तो खालको मानसिकता चाहिँ आवश्यक पर्छ? जस्तै तपाईँकै तयारीमा पनि तपाईँलाई पनि धेरै कठिन भयो होला, कहिलेकाहीँ दिक्क लाग्थ्यो होला पढ्दा पढ्दा, कहिलेकाहीँ होइन म सक्छु भनेर फेरि त्यो जोस आउँथ्यो होला। त्यस्तो सिचुएसनमा चाहिँ आफूलाई कसरी सम्हाल्ने भन्ने?
म इक्जाम हल जो मक टेस्टहरू दिनमा विभिन्न इन्स्टिट्युटहरू जान्थेँ, त्यति बेला मलाई फिल हुन्थ्यो विद्यार्थीहरूको सङ्ख्या यहाँ यति छ, मैले खुल्लामा लड्न पाउने सिट भनेको 106वटा मात्रै थियो सेक्सन अफिसरको, मान्छे यहीँ एउटा इन्स्टिट्युटमा यत्रो छ, अब मेरो नाम कहिले आउँछ होला त्यो पनि कल्पना गरिन्थ्यो।
हजुर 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 हजुर
तर फेरि मक टेस्टहरूमा अलि राम्रो मार्क्स आउँदा म चाहिँ सक्छु कि के हो भन्ने खालको हिम्मत पनि आउँथ्यो। तर के गर्नुपर्छ भने जुनसुकै अवस्थामा पनि, कठिन अवस्थामा पनि हामीले पोजिटिभ भाइब्स चाहिँ राख्नुपर्छ। सकारात्मक ऊर्जाले तपाईँ हाम्रो लेखन नै सकारात्मक बन्छ, पोजिटिभ बन्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै अवस्था होस्, कठिन समयमा पनि हामीले सकारात्मक सोचका साथ हामीले नतिजाप्रति निकै आशावादी बनेर निरन्तर मेहनत, निरन्तर साधना र आफ्नो लक्ष्यप्रतिको साधना र समर्पण र निष्ठालाई जोगाइयो भने मलाई लाग्छ सफल हुने भनेकै त्यही कठिन समय गुजार्नेहरू हो।
हजुर
जसले मलाई यति फिल थियो कि सबै मान्छे बिहानै 2 बजे उठेर पढ्न सक्दैनन्, त्यो भनेको निकै कठिन छ।
हजुर
दिनभरि पढ्न सक्ने भनेको मान्छे सफल हुन्छ।
हजुर।
त्यस कारणले म कठिन समयको पनि के गर्नुपर्छ, सामना गर्नुपर्छ। म जित्नका लागि भए पनि मैले कठोर समय चाहिँ मैले बिताउनै पर्छ भन्ने लाग्थ्यो। त्यही पोजिटिभ नतिजाप्रति हेरेरै पोजिटिभ भाइबका साथ मैले चाहिँ आफ्नो तयारीलाई चाहिँ लिएँ। सायद म केही हदसम्म एउटा इक्जाममा सफल भएँ।
अबको यात्रा भनेको तपाईँको शाखा अधिकृतको यात्रा। तपाईँ अबको 5 वर्षमा आफूलाई कहाँ देख्न चाहनुहुन्छ र आफ्नो यो सार्वजनिक प्रशासनको भूमिकालाई कसरी निर्वाह गर्न चाहनुहुन्छ? As a public servant, civil servant, तपाईँले आफ्नो यो 5 वर्षको दौरानमा चाहिँ आफूलाई कहाँ देख्न चाहनुहुन्छ र कसरी सेवा प्रवाह गर्न चाहनुहुन्छ?
मलाई लाग्छ मैले न्याय प्रशासनमा जागिरी खाने अवसर पाएको छु योभन्दा अगाडि नायब सुब्बाको रूपमा। पब्लिक सर्भिस डेलिभरीको सन्दर्भमा अब मैले हरेक जनताले जो मसँग रिलेटेड भएर सेवा लिन आउनुहुन्छ उहाँहरूले मेरो कारणले दुःख नपाउन् है, उहाँहरूले चाहिँ मेरो साँच्चीकै सेवा गर्ने मान्छे प्रशान्त के.सी हो भन्ने खालको मैले चाहिँ सकेसम्म त्यो पार्न सकु, मेरो त्यो यात्रा हुनेछ।
हजुर।
पिपुल फर्स्टलाई मैले पब्लिक सर्भिस डेलिभरीमा यसलाई मैले सदैव सिरोपर गर्नेछु। त्यसपछि अर्को कुरा चाहिँ रिजल्टलाई ध्यान दिने कुरा। हामीले प्रोसेसलाई त ध्यान दिनु नै पर्छ, किनभने हाम्रो प्रोसेसभित्रै नै फेरि हाम्रो जागिरीको जिन्दगी नै रहेको छ। हामीले कानुनभन्दा बाहिर हाम्रा हरेक कलमले कानुनका शब्द त लेख्नै पर्छ, तर पनि नतिजालाई हामीले विशेष ख्याल गर्नुपर्नेछ, ताकि के फिल गरौँ त भन्दा आम नागरिकहरूले जसले मबाट सेवा लिन्छन् उनीहरूले के फिल गरून् त भन्दा यो सेवाको मालिक म हुँ, सेवाको सम्प्रभु भनेको म हुँ भन्ने खालको उनीहरूलाई त्यो चाहिँ बोध होस्, ताकि डिपेन्डिङ डेमोक्रेसी, लोकतन्त्रको वितरण भएको महसुस गरून्। यदि भएन भने त पब्लिक ट्रस्ट चाहिँ कमजोर हुन्छ। पब्लिक ट्रस्ट मेरो कारणले कमजोर नहोस् भन्ने कुरामा म सदैव सचेत रहने प्रयत्न गर्नेछु सर।
अब हजुरले अहिले पब्लिक ट्रस्टकै कुरा ल्याउनु भयो, त्यसमा भर्खरै हाम्रो जेनजी आन्दोलन भयो। यो सायद फ्रस्ट्रेसन नै हो, पोलिटिकल र ब्युरोक्रेटिक फ्रस्ट्रेसन अथवा पोलिटिकल फ्रस्ट्रेसन भनौँ यसलाई। अब जेनजी आन्दोलन भइसकेपछि अब हजुरले चाहिँ अब सार्वजनिक प्रशासनको कस्तो भूमिका खेल्न सक्नुहुन्छ अथवा यो सार्वजनिक प्रशासनमा कस्तो खालको चेन्जेसहरू ल्याएदेखि यो चाहिँ जेनजी फ्रेन्डली अथवा अब आउने जेनेरेसनका लागि चाहिँ फ्रेन्डली, अब जस्तै सरकारी अड्डामै जाँदाखेरि यो कोठा जा ऊ कोठा जा भनेर भनिराख्दाखेरि अब यसलाई चाहिँ ई गभर्नेन्सको कुराहरू पनि छ, यसलाई चाहिँ अब यङ्स्टर फ्रेन्डली कसरी बनाउने हाम्रो ब्युरोक्रेसीलाई, त्यसको बारेमा अलिकति केही हजुरले केही सोच्नुभयो?
पहिलो कुरा त अब निकै विषम र जटिल परिस्थितिमा म सेक्सन अफिसर हुने अवसर पाएँ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
यसमा आफूलाई यदि रूपान्तरण गर्न सकिएन भने मलाई लाग्छ यो मुभमेन्टले त कसैलाई छोड्दैन होइन, झन् त युवाको मुभमेन्ट हो।
हजुर हजुर
अझ भन्दाखेरि त म त यही जेनजेडको अन्तिम अन्तिमतिरको मान्छे हुँ।
हजुर हजुर
त्यस कारणले मैले जेनजेडको प्रतिनिधित्व बोक्नुपर्छ, उनीहरूका एजेन्डाहरू, सुशासन, पारदर्शिता, सूचनाको हक होइन, यिनी जुन भ्रष्टाचार नियन्त्रण, यस्ता विषयलाई चाहिँ मैले आत्मसात गर्नपर्छ।
हजुर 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 हजुर
यदि गरिनँ भने मेरो कारणले नेपालको निजामति सेवा बदनाम हुन्छ, बदनाम भयो भने फेरि पनि यस्ता श्रृङ्खलाहरू त आउँछन् नै।
हजुर
यो कारणले पहिलो कुरा त मैले आफूलाई रूपान्तरण गर्नुपर्छ र मैले शासकीय शैलीले होइन, प्रशासकीय शैलीले होइन, एउटा सेवकको शैलीले म जनता समक्ष प्रस्तुत हुनुपर्छ। किनभने जनता हाम्रा मालिक हुन्, उनीहरूले तिरेको करमा म चाहिँ नोकर भएर आएको छु। त्यस कारणले मैले काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ। त्यस कारणले पहिलो कुरा त हाम्रो मनस्थितिमा रूपान्तरण गर्न जरुरी छ र उनीहरूलाई चाहिँ हामीले फास्ट सेवा दिने कुरामा चाहिँ हामीले ई गभर्नेन्सलाई चाहिँ हामीले अवलम्बन गर्नै पर्छ अब, किनभने एउटा सामान्य कुराका लागि पनि लाइन लागेर सेवा लिनुपर्ने स्थिति अबको यो जुन 21औँ शताब्दी, त यसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्सको जमाना भन्छौँ, यो बेलासम्म पनि हामीले त्यो गर्न सकेनौँ भने मलाई लाग्छ फेरि पनि हामी त्यो प्रश्नबाट माथि उठ्न सक्दैनौँ।
एआईको जमाना।
त्यसका लागि म तयार हुनुपर्छ कि भन्ने मलाई महसुस छ सर।
हजुरले सङ्घर्षलाई कसरी लिनुभएको छ?
सङ्घर्ष समयसँगको गतिशीलतालाई मैले सङ्घर्ष ठानेको छु।
सफलतालाई,
सफलतालाई आत्मसन्तुष्टिसँग जोडेको छु।
जीवनलाई,
जीवन, मृत्यु र जन्म बिचको अवधिलाई बुझेको छु।
प्रेमलाई कसरी बुझ्नु भएको छ?
आजीवन प्रेमलाई एक अर्काप्रतिको विश्वासको रूपमा लिएको छु।
चैतन्य संवादको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। यहाँसम्म हजुरले आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद। यो चैतन्य संवादले मलाई मेरो लोकसेवाको यात्रामा अनुभूत गरेका विषयवस्तुहरूलाई लोकसेवा तयारी गर्ने साथीहरूको प्रेरणा बनोस् भनेर मैले केही अवसर पाएँ, निकै ठुलो अवसर पाएँ। मैले यो प्लेटफर्मको लागि म तपाईँलाई र चैतन्य परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।